नमस्कार सम्पूर्णमा, सधैँ चाहिँ आज पनि म तपाईहरुको माझमा एकदमै डरलाग्दो हरर स्टोरी लिएर आएको छु। जुन स्टोरी चाहिँ एकदमै डरलाग्दो, भयंकर र आश्चर्यजनक छ कि हैन। आज चाहिँ म तपाईहरुलाई यो घटना चाहिँ सुनाउँदैछु हैन। यो चाहिँ मलाई तराई समुदायमा बस्ने एकजना मानन्द यादव भन्ने दाइले भन्नुभएको। उहाँ चाहिँ दाइ भन्दा पनि मेरो अङ्कल सरहको मान्छे हो हैन। उहाँ चाहिँ पेसाले चाहिँ ड्राइभर र उहाँ चाहिँ तराईबाट चाहिँ हैन यता सहर आउनु भएको रहेछ क्या। त्यो सहरमा आउँदाखेरि ऊ चाहिँ कस्तो भन्दाखेरि अब तराईको मान्छेहरूले त हरेक कुराहरू गर्नलाई एकदमै निपुण हुन्छ क्या। उनीहरू कुनै पनि काम गर्नलाई कहिले लजाउँदैन, उनीहरू भोकै चाहिँ कहिले पनि हुँदैन जस्तो लाग्छ क्या मलाई हैन। किनकि उनीहरू अब जुनसुकै काम होस् न हैन, जस्तोसुकै काम पनि नलजाइकन हैन, यो काम हो यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भनेर गर्छ कि। किनकि हामी पहाडियाहरू चाहिँ कस्तो छौँ भने ए यस्तो त अब काम पनि हामी गर्छौँ र भन्ने टाइपको सोच छौँ हैन। ए यो त हामीले गर्ने खालको काम हो नि, यो त मबाट हुँदैन भनेर हामी बाई बाई गरिदिन्छौँ क्या त्यस्तो कामहरूलाई हैन। तर उहाँहरूले चाहिँ अब जस्तोसुकै काम पनि गर्नुहुन्छ कि हैन। त्यही भएर उहाँहरूको चाहिँ अब एकदमै त्यो दुःख कष्ट गरेर पनि होला हैन, उनीहरू चाहिँ एकदम ठुल्ठुलो ठाउँमा पनि पुगिरहनु भएको छ कतिपय व्यक्तिहरू चाहिँ हैन। आज म तपाईँहरूलाई चाहिँ मानन्द यादवकै क्यारेक्टरमा बसेर त्यो कथा सुनाउँछु, जुन कथामा चाहिँ मानन्द यादवले हैन एउटा किच्कण्डीलाई भेट्नुहुन्छ कि। अब त्यो किच्कण्डीलाई भेटेपछि अब के गर्नुहुन्छ र कसो गर्नुहुन्छ त यही कथा मार्फत तपाईँहरूलाई सुनाउँछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। म चाहिँ पहिला तराईमा हैन यस्तो कबाडीहरू टिप्ने काम गर्थेँ हैन। त्यो प्लास्टिकका बोतलहरू अनि यो के भन्छ सिसाका बोतलहरू त्यस्तो टिपेर चाहिँ त्यो आफ्नो दैनिकी गुजारा गरिरहेको थिएँ कि तराईमा हुँदाखेरि हैन। प्रायः जस्तो त हाम्रो तराई क्षेत्रमा कस्तो हुन्थ्यो भन्दा अब यो तातो घाम लाग्ने, अनि त्यो बेलामा पनि हामी चाहिँ अब ए अल्छी नमानिकन, दिक्क नमानिकन हैन, अब जस्तै परिस्थितिमा पनि हामी काम चाहिँ गर्ने हो क्या हैन। अब त्यो तातो घाम हुन्छ तराईमा, अब कति घाम लाग्छ भने त तपाईँहरूलाई पनि थाहा नै होला। त्यो बेलामा पनि हामी अब त्यो साइकलमा पुरै त्यो के भन्छ हैन, अब कबाडी सामानहरू बोतलहरू त्यस्तो त्यस्तो टिपेर हामी हिँडिरहेका हुन्थ्यौँ हैन। त्यो चाहिँ हाम्रो तराई क्षेत्रमा अधिकांश व्यक्तिहरूले चाहिँ अब त्यसै गरी घर खर्च चलाएर हुन्छ हैन। त्यसरी त्यो आफ्नो दैनिकी जीवनलाई चाहिँ अब अगाडि बढाइरहेको हुन्छ भनौँ न, त्यस्तो गरेर हुन्छ। अनि हामी चाहिँ त्यसै काम गरिरहने, म अनि मेरो एकजना दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ यसरी सधैँ जस्तो काम गर्ने। अनि दाइले भन्नुभयो कि अब यसरी हामी यहाँ बसेर चाहिँ काम छैन, सहर गयो भने त दुई पैसा आउँछ भने सहरमा यस्ता कबाडी सामानहरू पनि धेरै पाउँछ हैन, त्यस्तो त्यस्तो कुराहरू गर्न थाल्नुभयो। अनि त्यस्तो कुरा गरिसकेपछि अनि मैले घर परिवारमा पनि सल्लाह गरेँ हैन। अनि दाइले यसो भनेको छ, अब म सहर जान्छ भने हैन। अनि घरमा बुढी रिसाउन थाली, अनि परेको छैन यहीँ बस्दा हुन्छ, किन जान्छौ भन्दै अब बुढीले चाहिँ फेरि मलाई तिमी भन्ने के, तिमी भन्ने किन जान्छौ तिमी, परेको छैन यहीँ बस भनेर त्यस्तो भने। अनि मैले होइन म जान्छु यता त्यता अब सब कुरा भनेर हैन बुढीलाई सम्झाएर चाहिँ म सहर जानलाई अब तयार भएँ हैन। अनि मैले आफूसँग त खासै पैसा नभएको धेरै, अब गाउँमै ऋण खोज्नुपर्ने हो सहर जानलाई नि। अब सहरमा त कोही चिने होइन, केही गरे होइन हैन। अब आफूलाई आउने काम भनेकै सहरमा आएर त्यो कबाडीहरू टिप्ने हैन। अब कबाडी कहाँ छ, कबाडीको त्यो कारखानाहरू हैन, अनि त्यहाँ गएर चाहिँ मैले त्यो कबाडी सामानहरू साट्ने पैसामा त्यस्तो काम गर्नुपर्ने थियो। अनि त्यसमा म पैसाहरू अलिअलि ऋण सिन खोजेर हैन म अनि त्यो दाइ आयौँ। आइसकेपछि म बस्ने चाहिँ यता भक्तपुरतिर थियो क्या, भक्तपुरतिर थियो पहिला। अनि त्यहाँ आएँ, त्यहाँ आइसकेपछि यो हनुमन्ते खोला भन्ने एउटा छ, त्यो साइडमा एउटा कबाडी रहेछ हो। त्यहाँनिर आएर अनि कबाडीमा अब काम गर्न थालेँ। त्यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा पुरानो मेरो साइकल थियो हैन, साइकल थियो भन्दा पनि त्यहीँ रहेछ र त्यही साइकल चाहिँ मैले बिहानैदेखि चलाउने हैन, यता मासतिर कहिले कता पुग्ने कहिले कता पुग्ने हैन, कहिले सल्लाघारी कहिले डोलेश्वर कहिले ठिमी कता कता पुग्थेँ क्या म बिहानै, त्यसरी जान्थेँ। अनि त्यो कबाडी सामान उठाउने हैन, त्यसरी अब जीवन चलिरहेको थियो क्या मेरो, दिनहरू त्यत्तिकै कटिरहेको थियो। अनि घर परिवारलाई पनि अब काम कसरी चलिरहेछ भन्दै फोन गर्थ्यो बुढी। अनि म पनि अब राम्रै गरी चलिरहेछ, कमाइ भइरहेछ भन्थेँ होइन। अब कमाइ नहुने होइन, कमाइ पनि हुन्थ्यो कि त्यो बेलामा। त्यो बेलामा कमाइ भएन भन्दा पनि अब 1000, 1200, 1500 दिनमा हाजिरा चाहिँ बसी नै रहन्थ्यो क्या नर्मल्ली पनि होइन। त्यसरी बसिरहन्थ्यो। अनि म बिस्तारै बिस्तारै कमाउँदै गएँ। अनि 1-2 वर्ष घर पनि गइनँ म होइन। अब बुढी छोराछोरीलाई पनि अब बरु पैसा पठाइदिन्थेँ होइन। अब घर नगइकन त्यो काम गरिरहेँ। त्यहाँ भक्तपुरमा काम गर्दा गर्दा होइन, अनि मैले सोचेँ कि अब म चाहिँ एउटा सानोतिनो गाडी किन्नु पऱ्यो। अनि गाडी किनिसकेपछि चाहिँ अलि आफूलाई पनि सजिलो हुन्छ होइन। अनि त्यो गाडी किनिसकेपछि चाहिँ त्यही सामानहरू चाहिँ त्यसमा हालेर चाहिँ अब यताउता गर्न हुन्छ होइन। अब एक ठाउँ एउटा गाउँभरिको चाहिँ कबाडीहरू सङ्कलन गरेर राख्ने र त्यहाँबाट चाहिँ यहाँनिर ल्याउन सजिलो हुन्छ भन्ने सोचेँ होइन। अब 2-3 वर्षपछि मैले गाडी किनेँ, त्यो कबाडीमै काम गरेर के त्यसरी गाडी किनेँ। अनि गाडी किनिसकेपछि चाहिँ हामी दुई तिनजना मिलेर अब गाउँ जाने होइन। अनि मस्त त्यो सामानहरू खोज्ने, त्यो कबाडी सामानहरू, र एक हप्ता जतिमा चाहिँ गाडी भरेर टक्क उसमा ल्याउने क्या, त्यो कबाडीको कारखानामा ल्याउने र बेच्ने काम गर्न थाल्यौँ। अनि त्यो काम गर्दा भने एकदमै धेरै फाइदा हुन थाल्यो मलाई। अनि अब धेरै दुःख गर्दिनँ भन्दै अब म फेरि अर्को पनि अब एउटा सानो खालको भेन चाहिँ किन्छु जस्तो लाग्यो होइन। त्यस्तो भेन किन्छु भने अनि त्यहाँबाट मैले कोठा पनि कोटेश्वरतिर खोजेँ, एउटा कोटेश्वरमा खोजेँ। अनि त्यहाँ चाहिँ अलि जता जान पनि एकदमै सेन्टर पोइन्ट हो नि त त्यो त। अब यता गाउँतिर गए पनि त्यहीँ, अब त्यहीँ काठमाडौँ वरिपरि घुम्नु पऱ्यो भने त्यही कोटेश्वर चाहिँ एकदमै बिचमा क्या पर्ने, अब सबैको केन्द्रबिन्दु नै भनौँ न। अब त्यो काठमाडौँ वरिपरिको त हरेक कुरा पाइने भने त्यहीँ होइन। अनि मैले त्यतै नजिकै एउटा कोठा खोजेँ। अनि कोठा खोजिसकेपछि अब भेन पनि किनेँ होइन। अनि भेन किनिसकेपछि चाहिँ अब त्यो आफूले कबाडी बोक्ने गाडी चाहिँ भाडामा दिन्छु तिनीहरूलाई नै होइन, महिनावारी लगाइदिन्छु भनेर। अनि त्यहाँनिर चाहिँ अब महिना महिना दिनमा उनीहरूले आफ्नो गाडी चलाए बापत पैसा दिने सिस्टमले होइन उनीहरूलाई भाडामा लाउन थालेँ। अनि कमाइ राम्रै भइरहेको थियो त्यहाँ भाडामा लाउँदा नि। अब बिस्तारै बिस्तारै होइन राम्रै चलिरहेको थियो दिनहरू। अनि त्यसरी चलिरहँदा अब म चाहिँ अब भेन चलाउने के, भेन कस्तो भनेदेखि अब एउटा कम्पनी त्यो चाउचाउ बिस्कुटहरूको होइन, एउटा त्यसो डिलरबाट, जुन डिलरबाट चाहिँ मैले त्यो चाउचाउ बिस्कुट चक्लेट होइन त्यो किराना पसलका सामानहरू चाहिँ उठाएर अब त्यो ठाउँ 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 ठाउँमा त्यो सासाना पसलहरूमा चाहिँ मैले पुर्याइदिनु पर्ने थियो क्या। त्यो किराना पसलहरूमा चाहिँ पुर्याउनु पर्ने काम गर्छु भनेर अब त्यो काम सुरु गरेँ मैले। त्यो काम गर्दा पनि लगभग फाइदा राम्रै भयो मलाई होइन। अनि मैले त्यति बेला अब त्यो कबाडीको सामानहरू पनि अब त्यो भक्तपुरमै गरिरहेको, अनि त्यो पनि त्यो किराना पसलको सामानहरू ल्याउने उयोहरू गर्ने पनि त्यो भक्तपुरमै गरिरहेको थिएँ। अनि मलाई लाग्यो अब यो भक्तपुरमा भन्दा नि काठमाडौँतिर पो जानुपर्छ कि यो किरानाहरूको सामान बोकेर चाहिँ त्यता कन्ट्याक्ट भइदिइहाल्यो भने अलि राम्रै पैसा कमाइ हुन्थ्यो भन्ने अब सोच्न थालेँ क्या म। सोच्न थालेँ अनि यसो सम्झेँ अनि यता त्यता बुझ्दै गएँ। अब त्यो चाबेलतिर चक्रपथतिर पनि लान्छु भन्ने सोच आयो क्या मेरो मनमा। अनि एक दिन म त्यतिकै गएँ, सबैतिर बुझेँ होइन, त्यहाँका किराना पसलको साहुहरू, त्यो डिलरहरूका, त्यो ठुल्ठुलो डिलरहरूको त्यो साहुहरू सबैलाई भेटेँ, कुरा गरेँ होइन। अनि उनीहरूले पनि अब ठिक छ, अब तिमी गर्न सक्छौ भने गर भन्यो होइन। अनि त्यति बेला चाहिँ त्यहाँ चाहिँ कस्तो रहेछ भने त्यो डिलरको मान्छेहरूलाई चाहिँ अब तराईको मान्छेसँग चाहिँ अलिक विश्वास नगरौँ भन्ने टाइपको त्यो अब त्यस्तो टाइपको रहेछ होइन। अनि त्यहाँबाट त्यस्तो सोच्ने खालको मान्छे रहेछ। अनि त्यहाँबाट मैले पनि अब हुन्छ विश्वास लाग्दैन भने एक दुई दिन काम गर्छु कस्तो लाग्छ, अनि त्यहाँबाट तपाईँहरूले काममा लगाउनुहोस् भने क्या मैले नि। अनि त्यसपछि चाहिँ अनि हुन्छ भने उनीहरूले नि, अनि म काम गर्न थालेँ। अनि काम गर्दै गएँ गर्दै गएँ, 2-3 दिन जति गरेँ। अनि त्यहाँको डिलरको साहुले भन्यो कि भैया तिमी एकदमै राम्रो रहेछौ, ल मेरोमा काम गर, अबदेखि म सधैँ तिमीलाई फोन गर्छु, अब मैले भने टाइममा चाहिँ यहाँ आएर सामान लिएर जानुपर्ने हुन्छ है त भने होइन। अनि मैले नि हुन्छ भने, अनि उसले फोन गर्थ्यो, म जान्थेँ होइन। अनि कहिले बानेश्वर, कहिले कोटेश्वर, कहिले भक्तपुरैतिर भयो होइन, कहिले उता चाबेल चक्रपथ, अनि त्यो नयाँ बस पार्क, त्यता त्यता म टाढा टाढासम्म भने अब भेनमा त्यो कार्टुनहरू हालेर होइन, चाउचाउ बिस्कुट अब चक्लेटहरू होइन, त्यो के के चाहिन्छ त्यस्तो सामानहरू चाहिँ मैले बोकेर अब कता कता हुन्छ त्यो सबैतिर अब सामानहरू लिएर गइरहन्थेँ। अनि त्यसरी लगिरहँदा लगिरहँदा होइन अब कमाइ राम्रै भइरहेको थियो, काम पनि राम्रै चलिरहेको थियो होइन। साहुहरू सबैले मानिरहेको थिए, मलाई मानिरहेको थिएँ। अनि मलाई साँझमा चाहिँ हिँड्नलाई अलिक डर लाग्ने क्या, त्यो राति भएपछि चाहिँ होइन डर लाग्ने त्यो। अनि के भन्दा पनि अझ त्यो अलि मान्छेहरू चाहिँ अलि नराम्रो भेट्छ अरे होइन। अब काठमाडौँतिर चाहिँ अलि त्यो डन टाइपको क्या, गुन्डा टाइपको केटाहरूले चाहिँ अलि सोझो सिधालाई चाहिँ हेप्ने, पैसा उठाउने त्यस्तो गर्छ अरे भन्ने पनि म घरमा हुँदा चाहिँ, मैले गाउँमै हुँदाखेरि चाहिँ अलिक सुनेको थिएँ कि। अनि त्यस्तो सुनेको थिएँ। अनि त्यहाँबाट आएपछि अब म चाहिँ अलिक चाँडै जान्थेँ क्या, कोठामा चाँडै जान्थेँ। अनि त्यहाँबाट चाँडै गएर बस्थेँ, खानासाना खान्थेँ, सुत्थेँ। बरु भोलिपल्ट चाहिँ बिहानै हिँड्थेँ काममा। अनि त्यसै गरी सधैँ त्यसै गरी चलिरहेको थिएँ। एक दिन चाहिँ अनि म कामको सिलसिलामा नै त्यो एउटा किराना पसलमा चाहिँ मैले त्यो बिग मार्टबाट सामानहरू ओसारिरहेको थिएँ क्या त्यो दिन नयाँ बस पार्कमा। अनि त्यसरी सामानहरू सारिरहेको थिएँ। अनि त्यसरी सारिरहँदा चाहिँ लगभग राति नै भयो क्या, त्यहाँ राति नै भयो। अनि म रात परिसकेपछि आफूलाई डर लाग्ने होइन, अब साथीहरू पनि कोही नभएको मेरो गाडीमा त अब एक्लै हो होइन, अब जे गरे नि आफ्नै हो, एक्लै नै हो गर्नुपर्ने। अनि जसो जसो अब चाहिँ म फर्किन्छु भनेर म नयाँ बस पार्कबाट अलि सर्टकट बाटो चाहिँ कता होला भन्दै अब फर्किन थालेँ क्या, फर्किन थालेँ। अनि त्यहाँबाट त्यहाँबाट मान्छेहरूलाई सोध्दै सोध्दै म चाहिँ अब जति सक्दो चाँडो हुन्छ अब कोठामा आउँ होइन, अब खानासाना बनाएर खाउँ भन्ने थियो। अनि तर त्यो दिन भने मलाई कता कता अल्छी पनि लागेर होइन। अनि मैले अब खाना चाहिँ म होटलमै खाएर जान्छु भन्ने लाग्यो क्या मनमा। अनि त्यस्तो लागिसकेपछि अब ठिकै छ भने टक्क त्यो नयाँ बस पार्कभन्दा ओहोरतिरपट्टि त्यो के भन्छ होइन, त्यो ठाउँ चाहिँ मैले ठ्याक्कै बिर्सेँ अहिले। त्यहाँनिर आइसकेपछि चाहिँ मैले खानाहरू खाएँ त्यो होटलमा होइन। त्यहाँ चाहिँ एकदमै मिठो खाना पाउने क्या। अनि म फेरि माछा मासु भन्ने कुराहरू नखाने केही पनि होइन, माछा मासु चुरोट बिडी फिटिकै नखाने। अनि नखाइसकेपछि टक्क सादा खाना खाएँ अनि आएँ। आउँदै थिएँ आउँदै थिएँ होइन। अनि म बाटो सोध्दै आइरहेको छु, रात पर्दै गएको छ होइन। अब त मान्छेहरू पनि भेट्न छोडिसक्यो के। अनि कहिले कहिले बाटो बिर्से जस्तो लाग्छ होइन। अनि मान्छेहरू फाटोफुट्टो मात्रै हिँडेको भेट्ने क्या, अनि नत्र बाइकहरू गाडीहरू मात्र हो। अनि त्यसरी अनि सोधेँ मैले, एउटा दिदी हुनुहुँदो रहेछ त्यो पसल बन्द गर्न थाल्नु भएर क्या, सटर तान्दै हुनुहुँदो रहेछ। मैले उसको अगाडि लगेर गाडी रोकेँ र भने, दिदी मलाई कोटेश्वर जानुपर्ने, अलि सर्टकट बाटो कता होला भने। अनि दिदीले भन्नुभयो कि यहाँबाट जाऊ, यहाँबाट यता दाहिने जाऊ, देब्रे जाऊ भन्दै होइन, भन्दै भन्दै त्यहाँबाट चाहिँ यो गौशाला निस्किन्छ, तिमीलाई धेरै घुमिरहनु पर्दैन भन्नुभयो होइन। अनि त्यति भनिसकेपछि अनि मलाई पनि कता कता अब खुसी लाग्यो नि त, अलि बाटो रहेछ जे होस् सर्टकट भन्ने लाग्यो होइन। अनि त्यही पनि मैले त पहिले पनि अब कतिपय ठाउँहरूको चाहिँ अब यस्तो सर्टकट बाटोहरू चाहिँ मलाई थाहा भइसकेको थियो, किनकि म साइकल लिएर चाहिँ यो काठमाडौँको चाहिँ होइन अब गल्ली गल्ली चारिसकेको मान्छे थिएँ क्या। अनि मैले दायाँ बायाँ होइन अब हेर्दै हेर्दै अनि कतै गल्लीको बाटो, कतै कति साँघुरो होइन, त्यस्तो बाटोहरू पार गर्दै गर्दै अब अगाडि बढ्दै थिएँ बढ्दै थिएँ। रात झमक्क भयो, पुरै छिप्पिँदै गइरहेको थियो होइन। अनि मलाई कता कता डर लागिरहेको थियो कि अब त्यही केटाहरू होलान् होइन, केटाहरूले चाहिँ अब बाटोमा गाडी रोकेर के गर्ने हुन् कि होइन, अलि बिग्रेका केटाहरूले त अब त्यो पैसाहरू उठाउने होइन, अलि तराईको मान्छेहरूलाई हेप्ने। अब त्यो पनि भैया भनेपछि सबैले हेप्ने, कुकुरले समेत लहाड्थ्यो भनेपछि त अब हामीले अब त्यो मान्छेले त के गर्ला त भन्ने टाइपको मैले सोच्दै होइन गाडी अगाडि बढाइरहेको थिएँ बढाइरहेको थिएँ होइन। अनि म गौशाला निस्किन थाल्दा लगभग मलाई चाहिँ पिसाब आयो क्या। अनि त्यसपछि मैले गाडीलाई साइड लगाएर पिसाब गरेँ र फेरि गाडी चलाएँ। त्यति बेला चाहिँ 11:30 बजिसकेको थियो होइन। अनि मैले अलिकति मास्तिर आएपछि बाटो भुलेँ। अनि दुई तिनवटा बाटो छ नि त, यता उसतिर जाने एउटा त्यो के भन्छ त्यतातिर जाने तिनवटा बाटो छ। अनि कता जाने कता जाने भयो क्या। म एकतिर गएँ तर त्यता जाँदाखेरि अलिक परै पुगेँ, तर पनि गौशाला पनि निस्केन। फेरि म त्यही बाटो फर्केँ होइन। अनि फेरि त्यहाँबाट दायाँतर्फ लागेँ। दायाँतर्फ लाग्दाखेरि के भयो भनेदेखि म चाहिँ उयो यता त्यो सिटी महल भएको छ नि अहिले, हो त्यतातिर गएछु कि। त्यता गएछु, फेरि त्यताबाट चाहिँ घुमेर कोटेश्वर आउन भने एकदमै टाढा पर्ने। अब गौशाला निस्केर जाँदा त फेरि नजिकै पर्ने मलाई। अनि मैले पनि यसो विचार गरेँ होइन, अब फर्किन्छु, अब त्यो बिचको बाटो चाहिँ म आउने बाटो हो भन्ने भयो मलाई होइन। अनि त्यही भएर सरर आएँ म सिधै। अनि आइसकेपछि टक्क त्यो गौशाला चोकमा निस्केँ क्या म। निस्केँ अनि त्यहाँनिर चाहिँ दुईजना केटीहरू, एउटीले रातो लुगा लगाएकी थिए, एउटीले सेतो होइन। अनि सेतो लुगा लगाएकोले चाहिँ अब यो कपाल सपाल छोडेको होइन, झाँक्रो फिजाएको थिएँ। अनि खासै अनुहार कस्तो थियो मलाई थाहा भएन, तर रातो लुगा लगाएको केटी भने अलिक एकदमै राम्री पनि थिए क्या, राम्री पनि थिए। अनि दुईजना उभिरहेको थिए बाटोमा। अनि टक्क हात दिए मलाई होइन, हात दिए। अब रातिको समय होइन, अब मैले केटाहरू भएपछि रोक्दिनँ थिएँ क्या, किनकि केटाकेटीहरू त अब त्यो रक्सी सक्सी खाएर होइन, बियरहरू खाएर एकदम झ्याप भएर अब गाडी रोकेर अब केही गर्ने हुन् कि तोडफोड गर्ने हुन् कि भन्ने डर पनि लागिरहेको थियो। तर त्यो केटी मान्छेहरूलाई चाहिँ केही गर्दैन भन्ने मलाई पूर्ण विश्वास थियो क्या तिनीहरूप्रति। अनि एक मनले सोचेँ कि अब यति राति यो केटीहरू फेरि कहाँ हिँड्या होलान् होइन, नरोकौँ जस्तो पनि लाग्यो होइन। मन त्यहाँ आएपछि चिसो फिल भयो क्या मलाई त्यो केटीहरूलाई देखेपछि। अनि फेरि अर्को मनले सोच्यो कि होइन, मानवताको नाताले भए पनि रोक्न भन्ने लाग्यो होइन, अनि रोक्न भन्ने लाग्यो। अनि म सरर गएँ, पहिला चाहिँ सरर अगाडि पुगेँ। अनि त्यो केटीहरूले चाहिँ पुरै हात दिइरहेको देखेँ क्या मैले त्यो लुकिङ ग्लासबाट। अनि मैले फेरि बाइक त्यो गाडीलाई सरर ब्याक गरेँ र रोकेँ उनीहरूको नजिकै ल्याएर। रोकिसकेपछि अनि मैले कहाँ जाने हो भने सोधेँ। अनि यहीँ अगाडिसम्म हो भने, अनि त्यहाँबाट यहीँ अगाडिसम्म हो भने, अनि ठाउँ भन्नु न भने मैले होइन। अन्त उनीहरूले चाहिँ अनि त्यस्तो ठाउँहरू केही भनेन क्या मलाई, ठाउँहरू केही भनेन। अनि यहीँ अगाडिसम्म हो, म बाटो भनिहाल्छु नि भन्यो। अनि त्यति भनिसकेपछि चाहिँ अनि मलाई अचम्म लाग्यो। त्यही पनि ढोका खोलेँ मैले, ढोका खोल्थेँ अनि एउटी अगाडि आएर बसी, त्यो रातो कपडा लाउने, अनि अर्को सेतो कपडा लाउने चाहिँ पछाडि बसेँ क्या। पछाडि बसेँ, त्यो रातो कपडा लाउने चाहिँ मसँग बोली पनि होइन, तर सेतो कपडा लाउने चाहिँ चुपचाप बसिरहेकी थिए क्या। त्यो दायाँ बायाँ कतै नहेर्ने होइन, एकरो चुपो लाग्ने, एकतिर मात्र हेरिरहने क्या, ऊ हेरिरहने होइन। अनि मलाई अचम्म लाग्यो। म त्यो मभन्दा माथितिर रहेको त्यो सानो एउटा ऐना हुन्छ नि, त्यसबाट पनि उसलाई हेरिरहन्थेँ क्या। तर ऊ एकहोरो हेरिरहन्थ्यो, केलाई हो होइन, घुरेर हेरिरहन्थ्यो क्या। त्यस्तो किन गरिरहेछ यसले, किन यस्तो हरकत गरिरहेछ भनेर मेरो मनमा चाहिँ अनेकौँ प्रश्नहरू उठिरहन्थ्यो। तर पनि म चुपचाप नै थिएँ। मैले गाडी स्टार्ट गरेँ र अगाडि बढेँ। अलिक पर पुगिसकेपछि त्यो एउटा बागमती खोलाको पुल छ नि, त्यो पशुपति जानेतर्फ, त्यहाँ पुगिसकेपछि मेरो गाडी स्टार्ट भएन, आफै बन्द भयो कि। बन्द भयो। मैले दुई तिनचोटि अब कोसिस गरेँ होइन, र पनि गाडी चाहिँ अब स्टार्ट हुँदै भएन त्यो पुलकै छेउमा पुगेर। अनि त्यो केटीहरूले भन्यो कि दाइ गाडी स्टार्ट भएन भनेर सोध्यो मलाई। अँ भएन, हेर्नु न के भयो भयो भने मैले अगाडि गएर त्यो यसो हेरेँ गाडी पनि होइन, अनि तर पनि गाडी स्टार्ट कसै गरी पनि भएन कि। मैले कतिचोटि कोसिस गरेँ, अब के गर्ने होला भनेर मलाई टेन्सन हुन थाल्यो। अब त्यो आफूसँगै भएका दुईजना केटीहरू पनि छन्, अब तिनीहरूलाई कहाँ गएर छोड्नु होइन यति मध्यराति। अब त्यति बेला 12 बजिसकेको थियो क्या। अनि त्यो केटीहरूले भन्यो कि दाइ अब गाडी स्टार्ट नहुँदै नभएको भए हामी झर्छौँ नि भन्यो होइन। अनि मैले पनि अब यति बेला कहाँ जानुहुन्छ भनेर सोधेँ होइन। अनि र पनि अब तिनीहरूलाई राख्दा भन्दा पनि अब पठाउँदै जाति थियो क्या, किनकि अब रातिको समय, त्यही पनि छोरी मान्छेहरूलाई राख्दा त अलि आफूलाई पनि अप्ठ्यारो लाग्ने होइन। अनि मैले हुन्छ नि त अब जानु भने, अब कहाँसम्म पुग्ने हो भने यहीँ अगाडिसम्म हो भने। अनि त्यहाँबाट तिनीहरू चाहिँ तर अगाडि भने गएनन् के, त्यहीँ उभिरहे छेउमा बसेर।
अनि उभिरहेँ। अनि किन जाने भने होइन, तपाईँहरू किन नगएको भने, ए हामी पठाउ बोलाउँछौँ भन्न थाले क्या। अनि पठाउ बोलाउँछौँ अनि पठाउमा जान्छौँ नि भन्यो त्यो केटीहरूले। अनि मैले नि होला त नि भने, त्यस्तो वास्ता खोजी केही गरिनँ। अनि मैले गाडीमा चढिसकेपछि गाडीलाई स्टार्ट गरेँ होइन। अनि स्टार्ट गरिसकेपछि चाहिँ त्यो मेरो गाडीलाई कसैले ठेला जस्तो लाग्यो क्या, मलाई ठेला जस्तो लाग्यो। अनि गाडी भने स्टार्ट भएन। मैले लगभग त्यो गाडीलाई अब ह्यान्डलहरू घुमाउँदै होइन, त्यसको स्ट्रिङ घुमाउँदै गियरहरू चलाउँदै गात्रा गुत्रुक पारिरहेको थिएँ। त्यत्तिकै मेरो गाडी चाहिँ टक्क चाबी बटार्दाखेरि स्टार्ट पनि भयो क्या। ख्यार्र गरेँ, पार्दाखेरि त्यो स्टार्ट भयो। अनि भइसकेपछि मलाई अचम्म लाग्यो, ए अब त एकैछिनमा स्टार्ट भइहाल्यो, अब यो केटीहरू पनि जाला नि त भनेर मैले यसो बाहिरतिर हेरेँ। तर त्यो बेला भने केटीहरू गइसकेका थिए क्या, कता गए के गरे होइन, अब कसले आएर लग्यो तिनीहरूलाई, बाइक आयो आएन पठाउको होइन, मलाई केही थाहा भएन। मैले त्यो कुरामा अब केही यादै गरिनँ क्या। मैले त एक्कासी पछि हेर्दाखेरि चाहिँ उनीहरू रहेन रहेछ होइन, रहेन रहेछ। अनि मैले गाडीले स्टार्ट गरेर अगाडि बढाएँ। अगाडि बढाइसकेपछि त्यो पुल ठ्याक्क कट्यो, मेरो गाडी फेरि ख्यार ख्यार हुँदै थाल्यो क्या, ख्यार ख्यार हुन थाल्यो। अनि मैले के चाहिँ भयो त भनेर फेरि पछाडि हेरेँ क्या, सिधै पछाडि यस्तो मुन्टो फर्काएर हेरेँ, मेरो त्यो भेनको पछाडिको सिसामा चाहिँ यस्तो 10वटा औँलाको छाप रहेछ क्या, हत्केलाको झ्याप्प परेको छाप रहेछ। त्यति बेला चाहिँ कस्तो थियो भने मेरो गाडी त्यो धुलोहरूले गर्दा मेरो त्यो भेनको पछाडिको सिसा चाहिँ एकदमै धेरै भरिएको छ क्या। अनि त्यही सिसामा चाहिँ 5वटा यसरी दुईवटा हातको डाम के 5वटा औँलाको झ्याप्प बसे त्यो हत्केलाको डाम छ। त्यो देख्दा त मलाई डर लाग्न थाल्यो क्या, यो कसले हान्यो त्यसरी, कि मेरो गाडी ठेल्यो भन्ने पनि लाग्यो होइन। अनि मैले दुई चारचोटि यस्तो त्यो चाबीलाई बटारेँ होइन, त्यसपछि अटोमेटिक मेरो गाडी भने अब स्टार्ट भयो क्या, स्टार्ट भयो। म सरर आएँ होइन, त्यहाँबाट त्यो पुल कटेर सननन्न आउँदै थिएँ आउँदै थिएँ होइन। अलि माथि आइसकेपछि चाहिँ त्यो एयरपोर्ट साइडमा आइसकेपछि चाहिँ होइन, फेरि दुईजना युवतीहरू क्या। अनि मैले यसो हेरेँ, फेरि त्यही केटीहरू छ, जुन केटीहरूलाई चाहिँ मैले त्यो गौशालाबाट त्यो के भन्छ होइन, त्यो पशुपतिको गेटमा छिर्ने भन्दा अलि वरतिरपट्टिको त्यो पुल छ नि, आका त्यो के भन्छ पक्की पुलमा छाडेको थिएँ कि मेरो गाडी चाहिँ बिग्रिएर। अनि त्यहाँनिर पनि फेरि त्यो केटीहरू छ। मलाई अचम्म लाग्यो, अब डर पनि लाग्न थाल्यो क्या तिनीहरूलाई देखेर। अनि होइन यो केटीहरू कस्तो खालको केटी होला, यहाँ फेरि कसरी आइपुग्यो भन्ने लाग्यो होइन। अनि म सरर जाँदै थिएँ होइन, त्यो केटीले फेरि त्यो उनीहरूलाई नै छोला जसरी क्या बाटै ढाकेर बसिरहेको क्या, दुईजना केटीहरू दुईजना दुईतिर। अनि फेरि तिनीहरूले गाडी रोके। अनि त्यहाँबाट तपाईँ आउनुभयो भन्यो क्या त्यो रातो लुगा लाउने केटीले चाहिँ। अर्की भने मसँग बोले पनि छैन राम्ररी, मलाई हेरेकी पनि छैन होइन। अनि तिनीहरू केही नबोलिकन मेरो गाडीभित्र चढी नै हाले होइन, चढी नै हाले उनीहरू आफैले ढोका खोलेर। अनि मलाई डर लाग्यो, डर लाग्यो। अनि उनीहरूले बाटो देखाउँदै देखाउँदै मलाई यता हिँड्नु उता हिँड्नु भनेर देखाउनु थाले। अनि देखाइसकेपछि होइन मलाई डर डर लाग्न थाल्यो क्या। तिनीहरू भित्र पसिसकेपछि त अब त्यो मेरो गाडीमा चाहिँ त्यो चुराहरू पनि झुन्ड्या थिएन होइन। त्यो चुराहरूले चाहिँ अब त्यो भूत प्रेतहरूलाई चाहिँ अलि गाडीभित्र पस्न दिँदैन अरे के। तर मेरो गाडीमा भने त्यस्तो चुरा धागो पोते केही पनि थिएन। अनि मलाई त्यो भूत प्रेतको बारेमा पनि सम्झिन थालेँ क्या म। त्यो पशुपतितिर त त्यो भूत प्रेतहरू हिँड्छ अरे, त्यस्तो त्यस्तो कुराहरू सुनिरहेको थिएँ। अनि मैले पनि झट्ट त्यही सम्झेँ, न कतै यिनीहरू त्यही पशुपतिको भूतहरू त होइन, त्यहीँको किचकन्डीहरू त होइन भन्ने लाग्यो है, लाग्यो। अनि मेरो मनमा अनेकौँ कुराहरू खेल्न थाल्यो त्यसपछि त। अनि मेरो मन भने ढुकढुक ढुकढुक गरिरहेछ होइन, केटीहरू पुरै रिसाएर हेरेर जस्तो गर्छन् कहिले, एउटा पछाडि बसेकीले पुरै यस्तो आँखा तरेर मलाई हेरिरहेको छ है। अब त देखेर एकोहोरो हेरिरहेको छ। अनि त्यसरी हेरिरहेको थिएँ हेरिरहेको थिएँ होइन। अनि म चाहिँ त्यहाँ ठ्याक्क त्यो के भन्छ अब आउँदै गर्दा आउँदै गर्दा त्यो तिन कुनेमा आइपुगेँ। अनि तिन कुनेमा आएर सोध्छु तिनीहरूलाई, कता हो तपाईँहरू जाने भने, त्यसले चाहिँ अब बाटो देखायो कि बानेश्वरतिर क्या, बानेश्वरतिरको बाटो देखाएँ।
होइन म त अब त्यता जान्न, मेरो त यहीँ कोटेश्वर हो म बस्ने, म त्यता जान्न, निकै नै रात परिसक्यो, अहिले घरबेटीले कोठाको त्यो गेट खोल्दैन, त्यस्तै त्यस्तै कुरा गर्न थालेँ। तर त्यो केटी भने एकदम धेरै रिसाउन थाले मसँग। त्यति भने पनि नमान्ने, जसरी हुन्छ हामीलाई पुर्याइदिनु, यति रातिको बेलामा अब न त पठाउ इनड्राइभ आउँछ, न त केही गर्छ, न त हाम्रो यहाँ कोही छ, हामीलाई त जसरी हुन्छ आज पुर्याइदिनु, घरमा मान्छे बिरामी छ भन्न थाल्यो कि। त्यसो भनिसकेपछि अनि सर र मैले नि अब बिरामी छ होइन, मान्छे एकदमै सिकिस्तै छ भन्न थालिसकेपछि मलाई पनि त्यो बिरामीहरूको कुरा सुनेर अब मनमा थोरै मानवता जागेर मैले गाडी मोडेँ। अनि म त्यता लम्किँदै थिएँ होइन, त्यो बानेश्वर पुगेँ। त्यो बानेश्वर चोकमा पुगिसकेपछि अनि कता हो भने मैले त्यो अहिलेको आकाशे पुल भनेरबाट कता भने त्यसले उता मासतिरपट्टि त्यो साइडमा त्यो मन्दिरहरू छ नि, हो त्यतातिरबाट मासतिर भन्ने, र म त्यताबाट मासतिर लागेँ। मासतिर जाँदै गर्दा जाँदै गर्दा होइन निकै माथि पुगिसक्यो। अब त्यो सहर चाहिँ सकिँदै गएर जङ्गल आउनु थाल्यो क्या, जङ्गल आउनु थाल्यो। अनि त्यो जङ्गलमा आइसकेपछि मलाई टक्क आङ फुलेर आयो। अनि मैले गाडीलाई रोकेँ, होइन कता हो अब, तपाईँहरूले त जङ्गलमा ल्याइसक्यो, त्यहीँ नजिकै भनेको मान्छे, म त अब जान्न, तपाईँहरू झर्नु भनेको। त्यो केटी त कसरी हाँसे क्या, त्यो पछाडि बस्ने मान्छे केटी त होइन एकदम त्यो डरलाग्दो पारामा हाँस्न थाले। अनि अगाडिको केटीले चाहिँ यहीँ नजिक हो, अब हाम्रै घर नजिकै आइसक्यो भन्न थाले। अनि त्यस्तो भनिसकेपछि होइन म अब अगाडि बढेँ। अनि त्यहाँबाट अलि अगाडि पुगेपछि त्यहाँ चाहिँ त्यो मसान घाट जस्तो घाट टाइपको ठाउँ थियो क्या, त्यहाँ चाहिँ लगभग त्यो घाटै थियो होला होइन, त्यो मन्दिर जस्तो माथि उभाएको त्यो घाट नै हो क्या, मैले अनुमान गर्ने अनुसार चाहिँ। त्यहाँ पुगिसकेपछि अब हाम्रो घर यहीँनिर आयो नै, तपाईँ जान सक्नुहुन्छ भन्यो त्यो केटीहरू। अब त्यहाँ पुगेपछि त्यहाँनिर चाहिँ केटीहरूलाई मलाई छोड्न मन भन्ने लागेन, किनकि त्यहाँ कुनै पनि घर थिएन क्या, वरिपरि कुनै घरहरू थिएन, त्यही मसान घाट टाइपको त्यो घरहरू चाहिँ थियो दुईवटा होइन, साइड साइडमा दुईवटा थियो र तल्लोपट्टि चाहिँ सानो खोल्सो जस्तो खालको खोला थियो क्या, सानो त्यो खोला थियो। त्यहाँ चाहिँ यो मान्छेहरू फोहोरहरू फाल्दा रहेछन् होइन धेरै जस्तो। अनि मैले यताउता हेरेँ, त्यो त घाट नै हो ल, मलाई कन्फर्मै भइसक्यो त्यो घाट हो भन्ने। अनि केटीहरू हाम्रो घर त यहीँ हो यहीँ हो भन्छ। अनि होइन तपाईँहरूको यो घर होइन, किन यहाँ आउनुभएको भनेर सोधेँ। ए हामी त यहाँ बसेको कति वर्ष भइसक्यो, हामी जहिले गौशालादेखि यहाँ आउने आएर बस्छौँ भन्छ। अनि गौशाला किन गएको भन्दाखेरि हाम्रो त्यहाँ काम छ, काम परिरहन्छ, त्यही भएर गएको भने क्या। अनि मैले होइन तपाईँहरूलाई म झार्दैन यहाँ यस्तो रातिको ठाउँमा, यहाँ के गरी मैले तपाईँहरूलाई यहाँनिर झारिदिएर चाहिँ पछि भोलिको दिनमा केही भइहाल्यो भने सबै दोष चाहिँ मलाई आउँछ भने क्या मैले। अनि हामी यहीँ बसेको हो, हामीलाई कसैले देख्दा त देख्दैन भनेपछि मलाई डर लाग्यो, ल मैले त भूत बोकेर आइरहेको रहेछु, यो किचकन्डीहरू बोकेर आइरहेको रहेछु, अब के गर्ने होला भन्ने लाग्यो है। अनि मैले चुपचाप भएँ, डर लाग्यो होइन। अनि त्यसपछि त्यसले के भन्यो भने ल तिमीलाई यो पैसा राख भनेर मलाई त्यसले कति रुपियाँ दियो होइन, तर त्यसले मलाई दिएन चाहिँ यस्तो डबलको पैसा दिएको थियो क्या, डबलको यत्रोबाट पैसा चाहिँ मलाई दिएको थियो, दियो। मैले त्यो पैसा लिइनँ, त्यहीँ ड्यासबोर्डमा राख्थ्यो गाडीको। अनि उनीहरू गाडीबाट झऱ्यो होइन। झरिसकेपछि त्यो मेरो गाडीको अगाडि अगाडिबाट त्यो घाट भएको ठाउँमा गएर टक्क बस्यो दुवैजना होइन। त्यो चारवटा खम्बाको त्यो छेउछेउमा दुईजना टक्क उभिएर हात बाँधेर उभिएर एकअर्कालाई हेरेर बस्यो। त्यो केटीले मलाई भने घुरेर हेरिरहेकी थिए, त्यो सेतो कपडा लाउनेले चाहिँ घुरेर हेरिरहेकी थिए, खासै राम्ररी अनुहार भने देखिएको थिएन, त्यसको आँखाहरू चाहिँ हल्का हल्का देखिरहेको थिएन, एकदमै डरलाग्दो अनुहार पारेर मलाई हेरिरहेको थिएँ। मैले यो भूतहरू हो भन्ने कुरालाई अब त्यो होइन विश्वास गरेर मैले गाडीलाई अब हतार हतार मोड्न थालेँ। मोडिसकेपछि फेरि मेरो गाडीको स्टार्ट बन्द भयो। स्टार्ट बन्द भइसकेपछि मलाई त झनै डर लाग्न थाल्यो, अब किन चाहिँ यति बेला स्टार्ट बन्द भयो होला भनेर दुई चारचोटि मैले त्यो बटारेँ होइन, र पनि भएन। अनि त्यो केटीहरूले फेरि टक्क के भयो भनेर आयो क्या मेरो गाडीको छेउमा। अनि मैले डराउँदै डराउँदै गाडीको स्टार्ट बन्द भयो भने। अनि त्यसो भनिसकेपछि के भयो र हाम्रै घरमा बस्यो नि भइगयो नि आज भन्न थाल्यो क्या त्यो केटीहरूले। अनि मेरो त त्यसै त अब त्यो तिनीहरू घाटमा बसेको देख्दै यिनीहरू भूत हो भन्ने मानिरहेको छु मैले होइन। त्यही माथि मेरो साथो गइसक्यो, अब तिनीहरू त्यहीँ बस भन्दा त म मर्दिनँ त होइन डरले। अनि होइन म बस्दिनँ, आज जसरी हुन्छ जानु छ घरमा भने होइन। त्यसो भए जाऊ तिमी भने होइन। अनि अब गाडी स्टार्ट गर्नलाई केही हेल्प गरिदिन्छ कि भन्ने आफूलाई आश पनि थोरै थोरै लागेको थियो, तर मैले भन्न भने चाहिँ अब मैले सकिनँ कि। तिनीहरू फनक्क फर्केर दुवैजना गए। अनि गएपछि मैले त्यो लुकिङ ग्लासबाट हेरिरहेको छु होइन, तिनीहरू चाहिँ त्यो घाटमा त्यो सिमन्टीको ढलान हुन्छ नि तल हो, त्यहाँ थचक्क बसेको थियो, त्यहीँ अटोमेटिक गायब भए होइन, गायब भए। अनि मैले पनि गाडीलाई स्टार्ट गरेँ। स्टार्ट गरिसकेपछि गाडी पनि सर्रक्क स्टार्ट भयो। म त्यहाँबाट दौडिँदै दौडिँदै होइन गाडीलाई दौडाउँदै आएँ तल त्यो हाइवेसम्म आएँ र त्यहाँबाट कुलेलम ठोकेँ। रुम आउँदाखेरि 2-3 बजेको थियो होइन। त्यहाँ रुम आइसकेपछि मलाई कता कता थकाइ लाग्यो जस्तो महसुस हुन थाल्यो। अनि त्यहाँबाट म अब सुत्छु भने तर पनि निन्द्रा भने लागेन, त्यो केटीहरूको याद आउँछ होइन। अब कहाँ कहाँ पुगेको छु त्यो सबै कुराहरू चाहिँ मेरो आँखा अगाडि झलझली आइरहेछ क्या। त्यो केटीहरूलाई लिएर गएको, तिनीहरू बोलेको होइन, त्यो सेतो कपडा लगाएको केटीले हेरेको सबै कुराहरू चाहिँ याद आइरहेछ। अनि म त्यतिकै त्यतिकै कति बेला निद्रा आयो मलाई थाहा भएन। अनि भोलिपल्ट उठ्दा भने म पुरै यो शरीर भन्ने गलेर होइन, यस्तो हातहरू त छुन नहुने गरी दुखिरहेछ क्या। अब के चाहिँ भयो होला त, यस्तो काम पनि गरे केही होइन, त्यही गाडी चलाओ, त्यो दिउँसो काम गर्दा पनि त्यो सामानहरू त अरूले नै लोड अनलोड गरिदिया हो, के भयो त आज यस्तो भन्ने भयो होइन। अनि त्यहाँबाट मैले यसो सोचेँ, अब राति त तिनीहरू बाटोमा गयो, न मलाई त्यही केटीहरूको आत्माले पो छोयो कि भनेर। अनि मैले चाहिँ अब औषधि खाने भन्दा पनि यसो धामी लाउँछु भने। अनि त्यो धामी चाहिँ त्यो तिनकुने भन्दा यता माथिल्लोपट्टि होइन, माथिल्लोपट्टि एकजना माता भन्ने हुनुहुन्थ्यो क्या, माता भन्ने हुनुहुन्थ्यो र म त्यहाँ गएँ। अनि त्यो मातालाई यसो फुकिदिनु मलाई के भयो, हिजोदेखि बिरामी छु, केही खाना हेर्न पनि मन लाग्दैन, जिउ दुखिरहेछ, यो शरीरहरू केही छुन नहुने गरी दुखिरहेछ भनेर मैले सबै कुरा बेली विस्तार लाएर सुनाएँ। अनि तिमी कहाँ कहाँ गएको थियौ, के गर्यौ भनेर त्यो सबै कुरा सोध्नुभयो होइन माताले। अनि त्यहाँबाट मैले पनि अब गएको त्यो नयाँ बस पार्क गएकोदेखि त्यो केटीहरूलाई भेटेको, फेरि गाडीको स्टार्ट बन्द भएको, त्यो पुलमा छोडेको र एयरपोर्टभन्दा अलि अगाडि आइसकेपछि त्यो केटीहरूलाई फेरि भेटेको र फेरि गाडीबाट पिकअप गरेर त्यो मसान घाटसम्म पुर्याएको कुरा सुनाएँ। अनि त्यो सबै कुरा सुनाएपछि ल तिमी चिन्ता नगर, तिम्रो शरीरमा चाहिँ त्यो जुम्लिया केटीहरू मर्या रहेछ अरे क्या, मर्या रहेछ अरे, गाडी एक्सिडेन्ट भएर होइन। अनि त्यो केटीहरूको आत्मा चाहिँ किच्कण्डी बनेर दुवैजना चाहिँ दिदीबहिनी रहेछन् क्या, दिदीबहिनी रहेछन् र त्यो केटीहरूको आत्माले चाहिँ मलाई मेरो शरीरलाई कब्जा गर्न खोजेको रहेछ होइन। अनि त्यो भन्नुभयो। अनि त्यसको लागि चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्नुभयो। सम्पूर्ण कुराहरू विस्तृत रूपमा सोधेँ। तर त्यो माताले भन्नुभयो कि तिमीलाई केही गर्नु पर्दैन, म एकचोटि तिमीलाई फुकिदिन्छु अनि ठिक हुन्छ भन्नुभयो। अनि त्यो माताले चाहिँ टक्क मलाई उहाँको त्यो फुक्ने ठाउँहरू पनि एकदम सजाएर राखेको क्या, मन्दिर जस्तै बनाएर राखेको। अनि त्यहाँनिर राखेर मेरो टाउकोमा टक्क हात राखेर के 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 भन्दै, के के मन्त्र भन्दै मलाई फुक्नुभयो र उहाँले चाहिँ एउटा रुद्राक्षको माला मेरो हातमा बाँधिदिनु भयो होइन। भन्नुभयो कि तिमी अबदेखि चाहिँ बाहिर रातिको समयमा हिँड्दा चाहिँ यो माला चाहिँ कहिले पनि नखोल, नत्र तिम्रो शरीरमा चाहिँ त्यो नकारात्मक शक्तिहरूले चाहिँ कब्जा गर्ने सम्भावना चाहिँ धेरै नै छ, किनकि तिमी चाहिँ यो के शुक्ल पक्ष हो कि के को दिन जन्मेर रहेछ कि म पनि, त्यही भएर चाहिँ अनि यस्तो मान्छेलाई चाहिँ धेरै नै यो नकारात्मक शक्तिहरूले चाहिँ प्रभाव पार्छ अरे भनेर उहाँ माताले भन्नुभयो होइन। त्यहाँदेखि त्यसपछि चाहिँ म लगातार 2-3 दिनसम्म चाहिँ काममा पनि गइनँ, किनकि अब म चाहिँ बिरामी पनि परेँ होइन, केही गर्न सकिनँ। त्यसपछि बिस्तारै बिस्तारै मलाई निको भयो। अनि निको भइसकेपछि म रातिको समयमा चाहिँ त्यो काठमाडौँको त्यो गल्लीहरू होइन, अनि त्यो काठमाडौँको त्यो हाइवेहरूमा चाहिँ म पनि हिँड्न छोडेँ क्या। साथीहरू, तपाईँहरूलाई यो घटना के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। मैले तपाईँहरूलाई सुनाएँ महानन्द यादवको जीवनमा घटेको एकदमै यथार्थ घटना तपाईँहरूलाई सुनाएँ। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अहिलेका लागि भने म छुटिन्छु। हवस् त, नमस्कार।